कुनै पनि धर्मको अपमान गरेर चाहिँ भाँडाकुटी खेले जस्तो सरी भनेर चाहिँ माफी पाइँदैन। नमस्कार हजुरहरू सबैजनालाई, फेरि पनि यो भिडियो सन्देश निकालिरहेको छु एउटा जटिल इस्युमा। हिजो अस्ति मात्रै तपाई हामी सबैजनालाई थाहा छ, बुद्धिस्ट धर्मको अपमान गरेर एउटा कुनै पनि एउटा सरमसा गार्डनमा एउटा कुनै एउटा इन्टरनेसनल इभेन्टमा तपाईको फिलामा चाहिँ एउटा बुद्धिस्ट धर्मको एकजना भगवानको तपाईको ट्याटु बनाएको हामी सम्पूर्ण सिक्किमे जनताले देख्यौं, सम्पूर्ण यसमा सबैले विरोध गरेको हामीले देख्यौं। अनि त्यसको लगत्तै पछाडि तपाईको माफी मागेको पनि देख्यौं हामीले। त्यो केटाकेटीले भाँडाकुटी खेले जस्तो त्यो स्टेजमा बसेर माफी मागेको पनि हामीले देख्यौं। तर यहाँबाट म भन्न चाहन्छु, तपाईहरू मान्नुहुन्छ मान्नु हुँदैन, कुनै पनि धर्मको अपमान गरेर, कुनै पनि धर्मको बेइज्जत गरेर त्यो फिलामा, त्यो कम्बर मुनि फिलामा, त्यो चाकको छेउमा कुनै पनि धर्मको, तपाईको हिन्दू होस्, क्रिस्चियन होस्, तपाईको बुद्धिस्ट होस्, जसको पनि यो जुनै पनि धर्मको एउटा सेकुलर कन्ट्रीमा कुनै पनि धर्मको भगवानको ट्याटु चाहिँ यो फिलामा तपाईको यो भनेको चाहिँ यो चाहिँ अपमान हो। त्यही कारण यो केटाकेटीले भाँडाकुटी खेले जस्तो, यो केटाकेटीले भाँडाकुटी खेल्ने कुरा होइन, यो त्यस्तो इस्यु होइन, यो चाहिँ एउटा जटिल इस्यु हो। कुनै पनि धर्मलाई बेइज्जत गर्न पाइँदैन, यो सेकुलर कन्ट्री हो। म यहाँबाट जो पनि हाम्रो सिक्किमको ठुलो ठुलो औदामा रहनु भएको, ठुला ठुला औदामा रहनु भएको हाम्रो बुद्धिस्ट कम्युनिटीबाट हुनुहुन्छ, उहाँलाई म एउटा अनुरोध गर्न चाहन्छु, यो तपाई हाम्रो एउटा धर्ममा यो बुद्धिस्ट कम्युनिटीप्रति एउटा उहाँहरूले एउटा बुद्धिस्ट कम्युनिटी प्रति बदनाम गरेको, यो बुद्धिस्ट कम्युनिटीको बेइज्जत गरेको, यसमा छोड्नु हुँदैन। जो पनि जसले पनि गरे यो सरी सरी हुँदैन। सरी भन्छ भने, यदि एपोलोजी गर्छ भने लेखेर एपोलोजी गर्नु पर्यो यो। तर त्यो केटाकेटीले भाँडाकुटी खेले जस्तो स्टेजबाट माइक बोकेर त्यो सरीले हुनेवाला छैन। तपाईहरू मलाई सपोर्ट गर्नुहोस् नगर्नुहोस्, यो म किन बोल्दैछु भन्दाखेरि चाहिँ आज हामीले उहाँहरूलाई माफ गर्यौँ भने चाहिँ भोलि आज बुद्धिस्टको ट्याटु बनाएको छ, भोलि हिन्दूको कहाँतिर ट्याटु बनाइदेला, भोलि क्रिस्चियनको कहाँतिर ट्याटु बनाइदेला। त्यही कारण म यहाँबाट भन्न चाहन्छु, जो पनि बनाउने र बनाउने बनाइ माग्ने मान्छे छ, उहाँमाथि कडा भन्दा कडा कारबाही हुनु पर्यो। हाम्रो ठुलो ठुलो औदामा रहनु भएको बुद्धिस्ट धर्म मान्ने व्यक्तित्वहरूले एकखेप सोच्नुहोस्, छातीमा हात राखेर सोच्नुहोस्, अनि उहाँमाथि कडा भन्दा कडा कारबाही गरेर एफआईआर गरेर उहाँमाथि सजाय हुनु पर्यो। अनि जो पनि त्यो मान्छे छ उहाँको त्यो दोकानको लाइसेन्स क्यान्सल हुनु पर्यो। यहाँलाई म अनुरोध गर्न चाहन्छु, किनकि यो सिक्किम राज्य भनेको एउटा बुद्धिस्ट स्टेट हो। बुद्धिस्ट स्टेटमा आएर बुद्धिस्टको यसरी बेइज्जत गर्छ भने, बुद्धिस्टलाई बदनाम बनाउनु खोज्छ भने, नराम्रो गर्छ भने, यसरी बुद्धिस्टको अपमान गर्छ भने अरू ठाउँ कहाँ जानु हामी बुद्धिस्टको सम्मान खोज्दै? हाम्रै एउटा बुद्धिस्ट स्टेटमा एक दुईजना यो कु सोच भएको मान्छेको सोच होइन, कु सोच भएको व्यक्तिहरूले एउटा बुद्धिस्ट धर्मको अपमान गर्छ भने यस्तो व्यक्तिहरूलाई हामी सम्पूर्ण बुद्धिस्ट धर्मको व्यक्तित्वहरूलाई म यहाँबाट अनुरोध गर्न चाहन्छु, तपाईहरू चुप लागेर चाहिँ नबस्नुहोस्, तपाईहरू चुप लागेर नबस्नुहोस्। म एउटा हिन्दू धर्ममा फलो गर्ने व्यक्ति हो, तर पनि मलाई मन दुख्यो। म बुद्धिस्ट धर्म फलो गर्दिनँ, तर म गौतम बुद्धको आइडियोलोजी विचारलाई फलो गर्ने व्यक्ति हो। म बुद्धिस्ट धर्म फलो गर्दिनँ, म हिन्दू धर्म पनि फलो गर्छु, तर पनि मलाई मन दुखेको छ, मलाई रिस उठेको छ, यो यस्तो गर्न पाइँदैन, यो अन्याय हो, कुनै पनि धर्मको अपमान गर्न पाइँदैन। उहाँमाथि कडा भन्दा कडा कारबाही हुनु पर्यो, जसले बनाइ माग्ने र बनाउनेलाई खतरा कारबाही हुनु पर्यो। यहाँलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।